आजको बैठकको अन्त्यमा छौँ। अब आजको निर्णय म यो फ्लोरमा निर्णयार्थ पेश गर्न चाहन्छु। पहिलो निर्णय, सवारी यातायात सञ्चालनका सन्दर्भमा सडकमा हुने दुर्घटनालाई न्यूनीकरण गर्ने विषयलाई ध्यानमा राखी सडक सुरक्षा विधेयक सांसदको चालु अधिवेशनभित्रै पेश गर्न नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालयलाई निर्देशन दिने। दोस्रो, नेपालका राष्ट्रिय राजमार्ग लगायत सम्पूर्ण सडकहरू मनसुनयमा पनि सहज र सुरक्षित रूपमा सवारी यातायात सञ्चालन हुने गरी तत्काल मर्मत सम्भार गर्ने व्यवस्था मिलाउन नेपाल सरकार भौतिक मन्त्रालयलाई निर्देशन दिने। 3, समितिको मिति 2083-01-15 गतेको बैठकले समितिको कार्यक्षेत्रसँग सम्बन्धित राष्ट्रिय गौरवका आयोजनाहरूको सञ्चालनको हालको अवस्था, देखिएका समस्या र समाधानका उपायका सम्बन्धमा अध्ययन गरी माननीय श्री श्रीराम न्यौपानेको संयोजकत्वमा कार्य प्रारम्भ गरिएको मितिले 15 दिनभित्र समितिमा प्रतिवेदन पेश गर्न गठन भएको उपसमितिले निर्णय गरी थप अध्ययनको लागि 7 दिनको समय माग गरेकोले उक्त समय अवधिलाई अनुमोदन गर्ने। र चौथो तथा अन्तिम, समितिको मिति 2083 वैशाख 15 गतेको बैठकले आफ्नो कार्यक्षेत्र अन्तर्गतको जिम्मेवारी सुव्यवस्थित ढङ्गले वहन गर्ने सन्दर्भमा आवश्यक कार्यविधि, कार्ययोजना र कार्यतालिकाको मस्यौदा 7 दिनभित्र तयार गर्न माननीय राजेन्द्र कुमार राईको संयोजकत्वमा गठन भएको 3 सदस्यीय उपसमितिले तयार गरेको आन्तरिक कार्यविधि 2083 आवश्यक परिमार्जनसहित संलग्न बमोजिम पारित गर्ने। यी निर्णयहरू निर्णयार्थ मैले हाम्रो समितिमा पेश गर्न चाहेँ। धन्यवाद। मान्यज्यूहरू, अब आज धेरै कुराहरू जस्तै अब यो सडक सुरक्षा, यातायातको विषयहरू हाम्रो जीवनसँग एकदमै नजिक छन्। हाम्रै नजिकको मान्छेसँग पनि एकदमै नजिकै मान्छेको नि दुर्घटना भएको हामीले देखेका छौँ। त्यो पीडामा हामी छौँ, यातायात गर्दाखेरिको पीडा हामीसँग छ। त्यही भएर हामीलाई आफ्नो अनुभव, हाम्रा तिता मिठा कुराहरू पोख्नको लागि चाहिँ एउटा चाहिँ सम्बन्धित मन्त्रालयको मन्त्रीज्यू, सचिवज्यूहरू पनि उपलब्ध हुँदाखेरि, अब प्रहरीबाट पनि उपलब्ध हुँदाखेरि हामीलाई त्यो एउटा हाम्रो अनुभव पनि पोख्ने ठाउँको पनि आवश्यक परेको जस्तो देखियो। त्यही भएर आजको बैठकमा हामीले सम्पूर्ण साना साना कुराहरूलाई पनि हामीले केलाउने चाहिँ मौका पायौँ। यसले अवश्य नै भोलिको दिनमा सडक सुरक्षा विधेयकमा चाहिँ यी कुराहरू राख्नको लागि चाहिँ धेरै विषयवस्तुहरू आज आएको छन्। त्यही भएर हामी विषयवस्तुमा डाइभर्ट भए पनि, सुन्दा डाइभर्ट भए पनि हामी विषयवस्तुमै छौँ। हामीले कुरा सडक सुरक्षाकै गऱ्यौँ। हामीले यो विपदमा र मनसुनको समयमा सडक बिग्रिँदाखेरि पनि यातायातलाई कसरी चाहिँ हामी चालु राख्ने, सुरक्षित तवरले यातायात गर्ने भन्ने कुरामै केन्द्रित भयौँ। यसमा अन्तर्राष्ट्रिय अभ्यासको कुराहरू, अन्तर्राष्ट्रिय अनुभवको कुराहरू पनि मान्यज्यूहरूले राख्नुभयो। म आफूलाई चाहिँ यति राम्रो कुराहरू आएका अनुभव गरेको छु, त्यो हामीले टिपोट पनि गरेका छौँ। भोलि सडक सुरक्षा विधेयक हाम्रो समितिमा पनि आउँछ। यी विषयहरूलाई हामीले छलफल गरेर एउटा राम्रो सडक सुरक्षा ऐन पारित गरेर हामी चाहिँ जनता, हामी यात्रु, हाम्रो चाहिँ नागरिकलाई चाहिँ सुरक्षित बनाउने दिशातिर हामी जानको लागि आज एकदम राम्रो एउटा चाहिँ बैठक छलफल भयो। त्यसको सहभागिताको लागि सम्पूर्ण मान्यज्यूहरूलाई धन्यवाद दिँदै अर्को बैठक सचिवालयले सूचना गरेको मितिमा बस्ने गरी आजको बैठक स्थगित हुन्छ। धन्यवाद।